परेको साथी पनि आएर छ। कस्तो राम्रो, यसको हाइट चाहिँ कहिले पनि बढेन। कति
लोग्ने उता कमाउने, स्वास्नी यता उडाउने। लाेग्ने उता कमाउने, स्वास्नी यता उडाउने, घरमा नभए मौका छोपी साँडे बोलाउने, घरमा नभए मौका छोपी साँडे बोलाउने।
बाहिरतिर केटी राखी बाहिरतिर रमाउने, बाहिरतिर केटी राखी बाहिरतिर रमाउने, हामीले चाहिँ केटा खोज्न किन नपाउने?
महिला नेपाल भन्ने हेर बुढी पुरुष प्रधान देश हो, नेपाल भन्ने हेर बुढी पुरुष प्रधान देश हो। महिला अधिकारको कुरा कागजमा मात्रै हो, महिला अधिकारको कुरा कागजमा मात्रै हो।
पुरुष जाति हेर बुढा खोया बिर्के लाउँछन्, पुरुष जाति हेर बुढा खोया बिर्के लाउँछन्, हेर्दै जाउँ न महिलाहरूले देश चलाउँछन्, हेर्दै जाउँ न।
चलाउने नै महिलाहरूले त नि, हामी पुरुषहरूले त आनन्द लिने मजाले बस्ने। चला बुढी चला, जे जे मन लाग्छ चला, डाडु चला, कुच्चो चला, पन्ने चला, जे जे चलाउनु मन लाग्छ चला।
अब त्यस्तो कुरा तिमीले सिकाउनु पर्छ त। हामी महिलाहरूको काम भनेको त यसरी कुच्चो चलाउने, कुच्चो चलाउने, तिम्रो ढाड सेक्छु, अनि थाहा पाउँछौ। अनि यसरी नली खुट्टा भाँचिने गरी टाढो चलाउँछु, अनि थाहा पाउँछौ। हिँड्दा त हिँड्दा छ नि, यसरी फुरफुरो फुरफुरो सेक्ने चले चलाउँछु, अनि थाहा होइन। हामी महिलाहरूले के सोचेको छ? अब हेर, राष्ट्रपति भइसक्यो, सभामुख भइसके, अझ पनि हामी महिलाहरूले के सोचेको छ?
ए बुढी, यता आइज त। के हो है यस्तो यो बकुन्डो दुमदुम्नी बुढी? कसले बनायो तेरो यत्रो यो भुँडी?
कस्तो उल्लु बुढा रहेछ, तिमी आफैले बनायो नि।
मैले बनाएको रे? कसरी बनाएँ मैले तेरो यत्रो भुँडी?
कसरी बनायो भन्छ, तिमीले दिएको त्यही दिएको त्यही गरेर भएको नि।
दिएको त्यही गरेर भुँडी ठुलो भयो भन्छ।
हो नि त।
उहाँ दाजुको पनि दिएको त्यही गरेर भएर भुँडी ठुलो भयो त।
होइन, यो दाजुको त भाउजूले दिएको त्यही गरेर भुँडी ठुलो भएको। मलाई छ नि, मलाई
अनि के दियो भाउजूले त्यस्तो भुँडी ठुलो हुने?
मिठो मिठो खानेकुरा दियो होला, अनि त्यही भएर नि। मलाई छ नि, उहाँ बाहिर हुँदाखेरि तिमी दुब्लो छौ, मोटाउनु पर्छ, मिठो मिठो खाऊ भनेर पैसा दिएको दिएको गरी मैले खाएको खाएर मोटाएको के।
ए कुरा त्यस्तो? अनि मैले उहाँ विदेशमा कमाएको पैसाले त तेरो ज्यान पुरै मोटा भनेको तेरो भुँडीलाई मात्रै यस्तो डुमडुम्की मोटाउन खोजे हो मैले?
कस्तो
तेरो ज्यान चाहिँ नमोटाउने, भुँडी मात्र यत्रो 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 हुने के?
अब हेर न, मेरो यसरी भुँडी मोटायो, यसको ज्यान मोटायो नि, यसको ज्यान मोटायो, मेरो भुँडी मोटायो। तिमीले उता पैसा पठा पठायो, उसको ज्यान मोटायो, मेरो भुँडी मोटायो।
ए कुरा यस्तो रहेछ। म उहाँ त्यत्रो दुःख गरेर काम गर्ने, आफ्नै हड्डी खाछालाई यहाँ खिएर यहाँ नामै सिकुटी प्रसाद भइसक्यो, किन मेरो ज्यान लाएन भने त यसले ज्यान हालेर मरेर चाहिँ त्यही भएर नलाएर रहेछ। पक म तँलाई छोड्दिनँ, पक पक म तँलाई छोड्दिनँ,
छोडिदेऊ क्या बुढा, छोडिदेऊ, छोडिदेऊ भने, छोडिदेऊ क्या, मेरो गोठालो दादाको साथी हो भने छोडिदेऊ भने।
पक। ठिकै छ,
कस्तो रहेछ, तिमी पनि पोइ हो, त्यो पनि पोइ हो, तिमी औपचारिक पोइ, त्यो अनौपचारिक पोइ।
ठिकै छ। त्यो अहिले भागेर मात्रै बाँच्यो, त्यसलाई भेटेको भए त्यसको त्यो घन्टाघरले समय देखाउने नसक्ने पार ड्यामेज पार्ने।
त्यस्तो कुरो नगर बुढा, सक्छौ भने आऊ मसँग फाइट खेल्न, सक्छौ भने आऊ मसँग फाइट खेल्न। फेरि म त पहिला गइदिन्छु, बुझिराख, पहिला गइदिन्छु म त।
के अरे पहिला गइन्छ, तँलाई मैले ल्याउँदाखेरि सेकेन्ड ह्यान्ड ल्याऊ, त्योसँग गएछ भने थर्ड ह्यान्ड हुन्छ।
कस्तो रहेछ, अब नयाँ मान्छेसँग गए त म ब्रान्ड न्यू नयाँ नै हुन्छु नि। कस्तो उल्लु बुढा, त्योसँग फाइट किन खेल्यो? आऊ मसँग फाइट खेल्न सक्छौ? सक्छौ?
तँसँग फाइट खेल्न त हाइट पनि मिल्नु पऱ्यो नि।
पुन्टे बुढा,
त्यो हाइट नमिलायो भएर हिल जुत्ता लाएर हिँड्नु परिरहेको छ केटीले लाउने।
तै पनि सुकेको ज्यानमा लुकेको बल चाहिँ छ।
ल छ भने ल आउन त आऊ।
तँलाई त बिहानदेखि बेलुकासम्म नन स्टपै हानिदिन्छु नि।
ल आऊ। के आज बुढो छैन कि बुढी छैन हो क्या? ल भन्नु, आज कि बुढो, आज कि बुढो छैन कि बुढी छैन?
ल आइज अहिले तँलाई
ल
अब बुढीलाई हानिदिन्छु म। साँच्ची हो? तँलाई डर लागेन?
देख्यौ, तिमीहरू पुरुष भन्दा हामी महिला केमा कम छौँ? ल भन, ल भन, केमा कम छौँ? केमा कम छौँ हामी?
बुढी यता आइज। धन्यवाद छ बुढी, तँलाई धेरै धेरै धन्यवाद छ। मलाई पुरै किर्तिपुर घुम्न मन लागिरहेको थियो, एकैचोटिमा घुमाइदिए।
यो सुकुटे बुढाले त
तँलाई धेरै धन्यवाद छ बुढी।
फेरि न्यु खोज्छ। यो सुकुटे बुढाले के खोज्छ? के खोज्छ तिमीले?
ससुराले दिएको ससुराले दाइजो दिएको कटु च्यातिन लाग्यो, छोड्न।
फेरि मेरै माइतको बिजेत गर्छौ? आजसम्म एउटा सुनको गहना ल्याइदिएको छैन मलाई। माइत जाँदाखेरि कोसेली छैन, अझै मेरै माइतीको।
कोसेली कोसेली। अब अरू अरू अब माइत जाँदाखेरि झोलाभरि कोसेली लिएर जान्छन् है, त बुढीभरि कोसेली लिएर जान भइहाल्यो नि।
के यस्तो कुरा नगर। खै मलाई गहना कहिले दिएको छ तिमीले? दुनियाँका स्वानीहरूले वा महिलाहरूले चाहिँ गहना लाएर झरिजप्प भनेर हिँड्छन्, मलाई खै एउटा बिहेको पोतेर सारी भन्दा केही छैन।
ए यसलाई गहना चाहियो अरे, सुन चाहियो अरे, सुन। तँलाई सुन चाहियो? ल आँखा चिम्म गर।
साँच्ची मेरो जे भयो नि बुढी हो, सुन ल्याइदियो जस्तो छ।
तँलाई मैले सुनको तिलरी ल्याइदिएको छु 9 तलाको।
हो र? ल ल्याउनु त, खै ल्याउ।
आँखा चिम्म,
ल आँखा चिम्म गरेँ, ल ल गरिसके।
आँखा चिम्म, यहाँ आइज।
ल आँखा चिम्म गरिसके, छिटो ल्याउन।
ल आँखा चिम्म, ल पक,
आहा, बुढाले सुनको गहना ल्याइदिनु भयो। आहा, खोइ भएन भने भयो। आहा, मेरो त बुढाले सुन ल्याइदियो।
ल आँखा खोल।
सुन भनेर लसुन ल्याउने तिमीलाई गहना तिमीले लाऊ। सुन भनेर लसुन पो लिएर आउँदो रहेछ त। यस्ता सुकुटे पिरन धरे बुढो, यत्रो बिहेको साडी लाएर हिँड्नु परेको छ, साडी त ल्याइदियो होला नि त।
साडी साडी त ल्याइदिएको छु। सुनको ठाउँमा लसुन ल्याइदिए, साडी त साँच्चीकै साडी नै ल्याइदिएको छु।
खै ल्याउनु त साडी चाहिँ ल्याउ ल, ल्याउ।
आँखा चिम्म गर्नु त,
मैले पत्याउनु त पत्याएको थिएन कि सुन ल्याएको भने यस्ता पिलन्दरे बुढो।
आँखा चिम्म।
ल ल ल आँखा चिम्म ल ल। अहिले चाहिँ पक्कै ल्याइदियो, साडी त सस्तो हुन्छ नि त।
ल बुढी आयो तेरो साडी। ल
साडी भनेर फेरि हाँडी ल्याएको, अब तिमी बाँचेनौ। साडी भनेर हाँडी ल्याएको तिमीले, अब बाँचेनौ तिमी, अब बाँचेनौ तिमी।
के गर्ने त?
साडी भनेर हाँडी ल्याउने।
आफूसँग सम्पत्तिको नाममा भएको त्यही एउटा हाँडी हो। सबै सम्पत्ति जति तेरो साँडेलाई खुवाइहालिस्। कसको भुँडी बोकाउनु छ अझै बोकाएर बस। म त कहाँ जान्छु कहाँ जान्छु, त्यत्रो पैसा गरी दुःख गरी विदेशमा सबै यो साँडेलाई खुवाइछ। मकै भुटेर खाने एउटा हाँडी थियो, त्यो पनि खान पाइँदैन। अब म कहाँ जान्छु कहाँ जान्छु, त एक्लै बसिरह।
पख बुढा पख, मैले कसैको भुँडी बोकेको छैन। तिमी घरबाट निस्केर गएपछि त्यो ओछ्यानमा त्यो हर्के आइपुग्यो, गोठालो दादा रामे आइपुग्यो, सबैले मलाई कुदृष्टिले हेरे बुढा। त्यही भएर मैले यसरी लुगा खोजेर हिँड्नु पर्यो, मैले आफ्नो सुरक्षालाई यसरी लुगा खोजेर हिँड्नु पर्यो मैले।
ए भुँडी बोक्या भने त लुगा बोकेर पो मरा रहेछ। अनि मैले कमाएको त्यत्रो पैसा चाहिँ खै?
तिमीले कमाएको पैसा त ऊ त्यहाँ किर्तिपुरमा घरहरू किनेको छु, ल्याएर आऊ, त्यहाँ घर बनाएर बस्नुपर्छ।
ए
बेकार मलाई त्यसै खायो भनेर भन्दो रहेछ पिलन्दारे बुढो।
अब म पनि के त नि, अब अरूहरूले मलाई अब त्यही त्यही सुनाए, तेरो बुढी अर्कोसँग सल्किया छ भनेर। अनि अब कानले काग लयो भन्दैमा आफ्नो कान नछामिकन कागको पछाडि दौडिन हुँदैन रहेछ नि। स्वास्नीको झगडा भनेको परालको आगो मिल्नुपर्छ। म देशमा नेताहरू नमिलेको कारणले म देश सङ्कटमा पर्न लागिसक्यो। अब हामी घरमा बुढाबुढी मिलेन भने हाम्रो घर दुर्घटनामा पर्छ।
हो बुढा,
त्यसैले आजबाट त भात पकाउने, मैले भाँडा माझ्ने। I love you my बुढी, I love you.
ल बुढा,
गीत गीत।
के गरेन?
एक थप्पमा पनि हुन्छ 200।